नमस्कार, नेपाल लाइभको समय संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम सबिन मिश्र। समय संवादको विभिन्न श्रृङ्खलामा हामी फरक फरक व्यक्तिसँग फरक फरक विषयमा छलफल, बहस एवं अन्तर्क्रिया गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी नेपालको उद्योग व्यवसाय क्षेत्रसँग नजिक रहेर कुराकानी गर्छौँ र खास गरी सेवा क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने कोसिस आजको छलफलमा हामी गर्छौँ। त्यसका अतिरिक्त नेपाल उद्योग वाणिज्य महासङ्घमा पछिल्लो समय विकसित भएको घटनाक्रमबारे थोरै चर्चा पनि हामी गर्छौँ। यसका लागि मैले उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समिति सदस्य रञ्जित आचार्यलाई स्टुडियोमा निम्ताएको छु। स्वागत छ सर।
नमस्ते, thank you.
नमस्कार। सबभन्दा पहिले म तपाईँको एउटा बिजनेसबाट जान्छु। तपाईँ देशको रिनाउन्ड विज्ञापन व्यवसायी हुनुहुन्छ।
हजुर।
गएको वर्ष 2076 सालमा हाम्रो विज्ञापन सम्बन्धी कानुन पहिलोपल्ट नेपालमा विज्ञापन ऐन पनि आएको छ।
हजुर।
त्यसले यो व्यवसायको खास पहिचान पनि कानुनी पहिचान दिएको छ।
हजुर।
अहिलेको कन्टेक्स्ट जति बेला हामी एउटा व्यवसाय फैलिँदो क्रममा धेरै परिकल्पना गरेका थियौँ, आजको दिनमा त्यो अवस्था छैन।
हजुर।
अहिलेको वास्तविक अवस्था के हो?
अहिलेको वास्तविक अवस्था भनेको चाहिँ हामी यो कोभिडको महामारीकै बिचमा छौँ। कोभिडको महामारीले जे असर गर्ने हो, जहिले पनि के हुन्छ भने कुनै पनि दैवी प्रकोप या महामारी यस्ता घटनाहरूले चाहिँ के गर्छ भने सुरुमा चाहिँ पहिलो इम्प्याक्ट क्रिएट गर्छ र त्यसपछि दोस्रो इम्प्याक्ट आउँछ। सो हामी अहिले पहिलो इम्प्याक्टकै बेलामा छौँ, जहाँ चाहिँ भुइँचालो आउन साथ जे हुन्छ त्यसरी नै कोभिड आउन साथ के हुन्छ भन्ने कन्टेक्समा लकडाउनमा बस्यौँ र बजार सबै बन्द भए। बजार बन्द हुन साथै अर्थतन्त्रमै एउटा एक हिसाबको ठहराव आयो। त्यसले गर्न साथै सबैभन्दा पहिला के हुन्छ भने यस्तो बेलामा मान्छेले कसरी जोगाउने, होइन, रकम कसरी सेभ गर्ने भन्ने नै हुन्छ। रकम सेभ गर्नलाई अब उत्पादन गर्ने व्यक्तिहरू या व्यवसायीहरू सबैले सबैभन्दा पहिला आँखा पर्ने नै विज्ञापन हो, होइन। विज्ञापन त अहिले रोकिहालौँ, अहिले काम छैन भन्ने कन्टेक्स्ट हुन्छ।
किनभने यसलाई चाहिँ विज्ञापन फेरि एउटा बहस के पनि छ भने विज्ञापन इन्भेस्टमेन्ट हो कि एक्सपेन्सेस हो, यो लगानी हो कि खर्च हो भन्ने पनि एक किसिमको बहस होला।
हजुर। अब यसमा चाहिँ कस्तो छ भने नेपालमा हाम्रो नेपाली उत्पादकहरूले या प्रडक्टहरूले, उद्योगहरूले विज्ञापन भनेको इन्भेस्टमेन्ट हो भनेर हेर्न थालेको धेरै भएको छैन। एउटा समय थियो विज्ञापन भनेको चन्दा भनिन्थ्यो, त्यसपछि विज्ञापनलाई चाहिँ नि यो इन्भेस्टमेन्ट भन्दा पनि तपाईँको खर्च हो भनेर हेर्न थालियो। त्यसैले गर्दाखेरि एउटा समयमा नेपालमा हरेक वस्तुको कन्ज्युमर अफर नभइकन होइन कुनै पनि सामान बिक्दैन थियो। त्यो भनेको तपाईँको ठ्याक्कै खर्च भनेर भइरहेको बेला थियो भने अहिले आएर अब ब्रान्डिङ गर्नु पर्दो रहेछ। ब्रान्डिङ गरेपछि उत्पादनको चाहिँ एउटा क्वालिटी आउँदो रहेछ। ब्रान्ड इक्विटी भन्ने कुरा भयो भने हामीले अलिकति बढी मूल्य पनि चार्ज गर्न सक्दो रहेछौँ भन्ने बुझ्न थालियो। त्यो बुझ्न थालेपछि अब चाहिँ इन्भेस्टमेन्टको रूपमा भित्र हुन थालेको छ। ठुला ठुला उद्योगहरूले इन्भेस्टमेन्ट हो रहेछ भन्ने बुझ्न थालेको अवस्था आएको थियो। तर अहिलेको अवस्थामा चाहिँ सबैले नै विज्ञापनको खर्च रोकेर आफ्नो खर्चलाई कसरी न्यून बनाउने भन्दै गर्दा पहिलो देख्ने नै विज्ञापन भएको हुनाले विज्ञापन ठ्याप्पै रोकिएको छ।
विज्ञापनको बजार, विज्ञापनलाई मान्छेले हेर्न थालेको पर्सपेक्टिभ चेन्ज भएको धेरै भएको थिएन विज्ञापनमाथिको, त्यहाँमाथि अहिले हामी एउटा किसिमको सङ्कटमा आइलाग्यौँ।
हजुर। हजुर।
सङ्कटमा स्वाभाविक रूपले खर्च कहाँ कहाँ कटाउने भनेर उद्योगिक व्यवसायीहरूले हेर्दाखेरि पनि स्वाभाविक रूपले विज्ञापनमै बढी टार्गेट गरेको र यसले चाहिँ अब यसो हेर्दाखेरि मिडिया इन्डस्ट्रीलाई सिधासिधी प्रभाव परेको जस्तो देखिन्छ।
हो। हजुर।
तपाईँले केही यसको मूल्याङ्कन गर्नुभएको छ? यो यस्तो यस्तो प्रभाव चाहिँ देखिँदैछ अथवा देखिन थालेको छ भन्ने केही त्यस्तो छ मूल्याङ्कन तपाईँहरूको, अथवा तपाईँहरूको विज्ञापन जुन संस्था छ advertising agencies association of Nepal, त्यसले केही गरेको छ?
अहिले हजुर आनले, हजुर आनले त्यस्तो खासै केही गरेको छैन। मैले आफ्नो तरिकाले आङ्कलन गर्दै गर्दा अहिलेको बजार हेऱ्यो भने लगभग 70देखि 75% हाम्रो विज्ञापनको बजार खस्केर तल आएको अवस्था छ। त्यसको विभिन्न कारणहरूमध्ये कोभिडै एउटा ठुलो कारण भइ नै हाल्यो र 25% चाहिँ केमा भइरहेछ त, कसरी भइरहेछ त भन्दा केही यस्ता सेक्टरहरू छन् जसको अहिले बजार त्यसरी खस्केको अवस्था छैन।
जस्तै
जस्तै तपाईँले हेर्नुभयो भने कन्स्ट्रक्सनका मटेरियलहरू, अब निर्माण सामग्रीहरूको चाहिँ नि व्यवसाय भइ नै रहेछ, होइन।
निर्माण सामग्री
60-70% हाराहारीमा उहाँहरूले आफ्नो व्यापार गरि नै रहनु भएको छ र उहाँहरूको सामान बिक्री भइरहेको कारण किन हो भन्दा अब बिस्तारै यो लकडाउन खुल्दै गर्दा घर जुन जुन घरहरू बन्ने क्रममा थिए तिनीहरू कम्प्लिसन गर्न त पर्यो, कम्प्लिट गर्नको लागि त सामान किन्नु पर्यो, सामान प्लास्टर गर्नु पर्यो या वाल सिद्धाउनु पर्यो।
पर्यो,
त्यो सबैले गर्दाखेरि सिमेन्टको छडको व्यापारहरू चाहिँ बिस्तारै बढेको छ।
यो लकडाउन खुलेपछि पनि केही महिना यो बढ्ने क्रम नै रहन्छ। ठुला ठुला हाइड्रो पावर जस्ता योजनाहरू कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा पनि निर्माण सामग्रीको अलिकति तपाईँको डिमान्ड चाहिँ हुन्छ।
हो, मैले सुरुमा सरलाई भनेको थिएँ यो सर्भिस सेक्टर बिजनेस भयो।
हजुर,
कतिले विज्ञापनलाई उद्योगकै रूपमा पनि मान्दैनन्, तपाईँहरू विज्ञापन उद्योग हो भनेर निरन्तर यसलाई चाहिँ उद्योगको मान्यता दिनुपर्छ भनेर तपाईँहरू कुरा पनि गरिराख्नु भएको छ।
हो, राइट।
नेपालमा विज्ञापनको बजारको आकार कति हो भन्ने विषयमा पनि मान्छेहरू फरक फरक छन्। कसैले भन्छन् 6-7 अर्बको बजार छ, कोही भन्छन् 10 अर्ब नागिसक्यो। हाम्रो खास विज्ञापनको बजारको आकार कत्रो हो
तपाईँले अहिले दुईवटा जुन फिगर दिनुभयो त्यसको बिचको फिगर हो मेरो लागि है। मैले भन्ने चाहिँ 8 देखि 8.5 अरबको व्यापार गरिरहेछौँ हामीले वार्षिक रूपमा।
वार्षिक रूपमा?
त्यो मध्ये झन्डै झन्डै अब 70 देखि 80 करोड त हामीले सामाजिक सञ्जालमा वैदेशिक मुद्रा अपचलन मार्फतै जान्छ। त्यसलाई पनि जोडेर म कुरा गरिरहेको छु। लगभग त्यहाँसम्म पुग्यौँ कि भन्ने हाम्रो एउटा आङ्कलन हो।
यो एकदम सुन्दाखेरि अहिले टेक्नोलोजी फ्रेन्डली नभए जस्तो यसको बारेमा आलोचना गर्दा त्यो सुनिएला, तर हाम्रो यथार्थ के हो भने हामीले विदेशी मुद्रामा यस्ता कारोबारको भुक्तानी गर्न हाम्रो कानुनले छुट दिएको छैन।
छैन।
तर पनि हामी देख्छौँ कि सोसल मिडियाहरू, फेसबुक, ट्विटर, इन्स्टाग्राम जतासुकै पनि हाम्रा ब्रान्डका प्रमोसन गरिरहेका देख्छौँ होइन।
हजुर, स्पोन्सर्ड विज्ञापन।
यसले तपाईँहरूलाई नोक्सान के अथवा चाहिँ ती जसले ब्रान्डको प्रमोसन गरिरहेका छन् उनीहरूलाई नाफा के, यसको के हो अलिकति मलाई भनिदिनुहोस् न।
अब यसमा कस्तो छ भने अहिले तपाईँले सोसियल मिडिया या डिजिटलको जति पनि कुराहरू देख्नुहुन्छ त्यसको पछाडिको एउटै मात्रै ग्याप थियो कि हाम्रो कन्भेन्सनल मिडिया, पेपरको, टिभीको, रेडियोको हामी कहाँ डाटा थिएन। कसले कुन बेला के हेरिरहेको छ या के पढिरहेको छ हामीलाई थाहा थिएन। सो आङ्कलनको भरमा हामीले विज्ञापन गरिरहेका थियौँ। हामी चाहिँ गट फिल भन्थ्यौँ, गट फिलको आधारमा, गेस्टिमेटको आधारमा गरिरहेका थियौँ होइन। बाहिर एस्टिमेट गर्छन्, हामी गेस्टिमेट गर्थ्यौँ। र तैपनि त्यो चलिरहेको किन थियो भने त्यसको अल्टरनेटमा केही पनि थिएन। र अहिले अब जसरी डिजिटल मिडियम आयो र त्यसले अल्टरनेट एउटा विधा क्रिएट गर्यो, जुन विधामा मैले चाहेको खण्डमा अहिले म पोखराको मा हुने 30 वर्षका पुरुषहरूलाई मात्र देखाउने विज्ञापन त्यो माध्यम मार्फत देखाउन सक्ने भएँ। त्यो भइसकेपछि यो दुईटा ग्यापको बिचले गर्दा अहिले चाहिँ सिफ्ट हुनु स्वाभाविक भयो, सिफ्ट भइरहेको छ। हाम्रो अहिले विज्ञापन एजेन्सीहरूले माग गरिरहेको या सरकारलाई भनिरहेको कुरा के हो भने यसलाई आधिकारिकता दिनुपर्छ। हामी आइटीबाट, यो सूचना प्रविधिबाट टाढा रहेर धेरै बस्न सक्दैनौँ।
जान सक्दैनौँ,
अहिलेकै कन्टेक्स्टमा हेर्नुभयो भने लकडाउनलाई अहिले हामीले उत्पादकत्व बढाउनुको लागि या अहिले प्रोडक्टिभ बनाइरहेको कसरी छ भन्दाखेरि त्यो अनलाइन प्लेटफर्म जुमले गरेर, भाइबरले गरेर त्यो हामी कनेक्टेड छौँ भनेदेखि पढाइराखेका छौँ होइन, हामी पढाइराखेका छौँ भनेदेखि त्यो आइटीलाई हामीले नकार्न नसक्ने भएको हुनाले त्यसलाई कसरी स्वीकार्ने भन्ने चाहिँ गर्नु पर्यो र सरकारले त्यसमा नियमन गर्नु पर्यो।
पढाइराखेका छौँ, कसैले सोचेकै थिएन। त्यसका लागि गर्ने के त?
के यदि त्यहाँ विज्ञापन गर्ने हो भने विज्ञापन गर्नलाई रकम कसरी जान्छ, रकम जानको लागि के गर्ने, या फेरि ती विज्ञापन उठाउनेहरू जस्तो फेसबुक, गुगल जस्तालाई नेपालमा कार्यालय खोल्नलाई कसरी प्रेरित गर्ने, उनीहरूलाई यहीँ आकर्षित कसरी गर्ने, यी कुराहरूमा चाहिँ सरकारले एक हिसाबको नियमन गर्नु जरुरी छ।
ओके, प्रिन्सिपलले तपाईँको बिजनेस जुन एड्भर्टाइजिङ सर्भिसको तपाईँ बिजनेस गर्नुहुन्छ, जुनसँगै जोडिएर अहिले क्रिएटिभ सर्भिसको पनि तपाईँहरूले सँगसँगै काम पनि गरिराख्नु भएको छ।
हजुर
सुरुमा चाहिँ एड्भर्टाइजिङ एजेन्सी भन्ने बित्तिकै यो चाहिँ ब्रोकर टाइपको मात्रै भन्न बुझे मान्छेले, यो बिस्तारै चाहिँ क्रिएटिभ सर्भिस दिनेदेखि अरू धेरै किसिमका तपाईँहरूको फङ्सनहरू हामीले प्रिन्सिपल्ली पढ्यौँ भने पनि धेरै डाइभर्सिफाइड फङ्सनहरूमा तपाईँहरू इङ्गेज हुँदैछ र नेपालमा पनि तपाईँले त्यसलाई ल्याउँदै हुनुहुन्छ।
हजुर हो हजुर।
अहिले नेपालमा विज्ञापन बनाउनका लागि हामीसँग टेक्नोलोजी चाहिएला, हामीसँग त्यसका स्क्रिप्ट राइटिङका चाहिँ प्याटर्नहरू चाहिएला, ती सबैका लागि तपाईँहरू कतिको सक्षम पोजिसनमा हुनुहुन्छ?
नेपालमा विज्ञापन क्षेत्रमा टेक्निकली हार्डवेयरको कुरा गर्दाखेरि हामी कसैभन्दा पनि कोहीभन्दा पनि पछाडि छैनौँ। आजको दिनमा सिनेमा बनाउनु पर्यो भने पनि सिनेमा खिच्ने एउटा बाहिर बलिउडमा खिच्ने क्यामेरा र नेपालमा खिच्ने क्यामेरा एउटै भइसक्यो होइन। तिनीहरू एडिटिङ गर्ने सेट एउटै भइसक्यो, सफ्टवेयर एउटै भइसक्यो भन्दा हार्डवेयरमा हाम्रो कमी छैन। हाम्रो कमी भनेको सफ्टवेयरमा हुनसक्छ। विज्ञापन क्षेत्रमा अलिकति कपी राइटिङमा, स्क्रिप्ट राइटिङमा अलिकति दक्ष जनशक्तिको कमी छ। त्यस्तै क्रिएटिभ थिङ्किङ गर्ने दक्ष जनशक्तिको अलिकति कमी छ। तर त्यो भन्दै गर्दा हामी असक्षम छौँ चाहिँ भन्दिनँ म, सक्षम नै छौँ। अहिलेसम्म जे पनि गरेका छौँ, जति पनि कामहरू भएका छन् हामीले सृजनात्मक कामहरू नै गर्न सफल भएका छौँ र थुप्रै यस्ता यस्ता ब्रान्डहरू नेपालकै विज्ञापन एजेन्सीले इस्टाब्लिस गरेका छन्, तिनीहरूलाई यो बजारमा चलाएका छन् भनेदेखि त्यो असक्षमता भएको भए त हुनै सक्ने क्षमता नै थिएन। त्यो कारणले गर्दा हो अलिकति हामी कहाँ तालिम प्राप्त जनशक्तिको कमी चाहिँ छ। हामीले तालिमहरू दिन सकेका छैनौँ। हाम्रो करिकुलम पाठ्यक्रममै विज्ञापन भन्ने पढाइँदैन। सो त्यो नपढेपछि त्यसको बारेमा महत्त्व छैन।
बिए यो पत्रकारितामा एक वर्ष पढाइ हुन्छ।
हजुर, पत्रकारितामा एक वर्ष पढाइ हुन्छ, त्यसमाथि पनि च्याप्टरमा पढाइ हुन्छ त्यो, होइन?
हो,
भन्दाखेरि त्यतिले पुग्यो त भन्ने कन्टेक्स्ट हो। सो त्यतिले पुग्दैन, टेक्निकल म्यान पावर क्रिएट गर्नलाई चाहिँ त्यतिले पुग्दैन। अहिलेसम्म हामी कहाँ भएका म्यान पावरहरू सबै अनुभवले र आफ्नो चेष्टाले गरेर सिकेकाहरू नै छन्, होइन? त्यो कारणले गर्दाखेरि दक्ष जनशक्ति योभन्दा राम्रो हुन सक्थ्यो। म जहिले पनि के भन्छु भने यदि मैले मेरो जस्तो विज्ञापन एजेन्सी चलाउनको लागि भारतमा पाउने दक्ष जनशक्ति पाएको भए आज मेरो जुन अवस्था छ त्योभन्दा एटलिस्ट पनि म 50 गुणा ठुलो हुन्थेँ भनेर भन्छु।
माथि हुन्थे।
म त्यो चाहिँ भनिरहेको हुन्छु, किनभने हामी कहाँको ह्युमन रिसोर्सको जुन एउटा एटिट्युड छ नि, त्यो एटिट्युड र एडभर्टाइजिङ सेक्टरमा चाहिने ह्युमन रिसोर्सको एटिट्युड म्याच हुँदैन। हामी अलि लेट ब्याक छौँ। अहिले लकडाउन छ, सायद नेपालमा काम गर्ने वर्ग, तलब खाने वर्गमध्ये 70% मजाले खुसी भएरै बसेको छ, होइन? उनीहरूलाई के चिन्ता छैन भने मेरो अर्गनाइजेसन डुब्यो भने भोलि मैले के गर्ने भन्ने चिन्ता छैन। 70%लाई तलब आएको छ, अब 30% काटिदिएको छ, 40% काटिदिएको छ, ठिकै छ नि, खर्च पनि त कम भएको छ नि, नो प्रब्लम भनेको छ, घरमा रमाएरै बसेको छ, होइन? सो त्यो एटिट्युड छ कि भारतमा जानुभयो या अन्य देशहरूमा जानुभयो भने त्यहाँको त्यो ह्युमन रिसोर्सको एटिट्युड चाहिँ कस्तो हुन्छ भने यो खाली समयमा मैले कसरी आफूलाई अपग्रेड गर्ने, म कसरी माथि पुग्ने, होइन? भोलि गएर मेरो यो संस्था डुब्यो भने पनि म चाहिँ डुब्नु भएन, मैले जागिर पाउने अवस्था कसरी सिर्जना गर्ने भनेर उनीहरू त्यसमा लागि परेका छन्। किताब पढ्नेदेखि लिएर वेबिनार अटेन्ड गर्नेदेखि लिएर डिजिटल प्लेटफर्ममा जानेदेखि लिएर थुप्रै काम गरेका हुन्छन्। तर हामी कहाँ त्यस्तो गरिसकेका छन् जस्तो मलाई लाग्दैन।
ओके, यो म एउटा यो गएको वर्षको आएको ऐनकै विषयमा एउटा कुरा गर्छु तपाईँलाई। यो हामीले क्लिन फिड पोलिसीलाई चाहिँ कानुन अथवा ऐनमै स्थापित गऱ्यौँ र विदेशी च्यानलहरू क्लिन फिडमा यहाँ प्रसारण हुन्छन् भन्यौँ, जति पहिल्यै डाउनलिङ्कमा चलिरहेका छन् तिनीहरूलाई चाहिँ एक वर्षको समय हुन्छ भन्ने कुरा गऱ्यौँ।
हजुर
अब करिब करिब ऐन आएको एक वर्ष हुन लाग्यो।
हजुर,
अब नेपाली च्यानलहरू क्लिन फिड, विदेशी च्यानलहरू नेपालमा प्रसारण हुँदा उनीहरू क्लिन फिड रूपमा चाहिँ नि यहाँ प्रसारण हुने अवस्था कहिले आउला? हाम्रो सरकारले त्यो गर्न सक्छ
मलाई चाहिँ अहिले पनि म दुविधामै छु कि यो हुन सक्ला कि नसक्ला, किनभने प्राविधिक रूप यो कारण के भने मैले नियम बनाएर भएन नि, नियम त पालना गर्नु पर्यो, गराउनु पर्यो।
भनेको यो प्राविधिक रूपमा कि अरू कुनै यसको कारण छ? गर्नु पर्यो, गराउनु पर्यो।
त्यो गराउनको लागि मेरो प्रिपरेसन हुनु पर्यो। भोलिदेखि मापसे गर्न नपाइने भनेर भन्यो, होइन? चेकिङ गर्ने सिस्टम क्रिएट नगर्ने हो भने नपाइने भनेर मात्रै हुन्छ र?
मान्छेले त छोड्दैन,
चेकिङ गर्ने सिस्टम त बनाउनु पर्यो। त्यस्तै क्लिन फिडको हामीले नियम बनाइसक्यौँ, होइन? त्यो पास पनि भइसक्यो, कानुन आइसक्यो, त्यसपछि त्यसलाई एक वर्षको समय पनि दिइसक्यो, एक वर्षको समय बित्न आँट्यो।
कानुनमा आयो।
तर त्यो गर्दै गर्दा यहाँ सरकारले त्यो च्यानलहरूलाई क्लिन फिड गर्नको लागि के ताकेता गरेको छ? ताकेता गरेको भए उनीहरू कुन प्रिपरेसनमा बसेका छन्? उनीहरूले नेपालमा बरु च्यानलै दिन्न भनेर बसेका छन् कि च्यानल त देखाउनै पर्छ, नेपालमा यतिजना छन् यिनीहरूलाई त देखाउनै पर्छ भनेर उनीहरू पेपर भ्यूको कन्टेक्समा जान खोजिरहेका छन् भने त्यो जबसम्म इस्टाब्लिस गरिँदैन नियामक संस्थाले, तबसम्म यो क्लिन फिड तुरुन्तै लागू होला जस्तो मलाई लाग्दैन। त्यसको पछाडि गर्नुपर्ने होमवर्क चाहिँ नि भइरहेको छ कि छैन भन्नेमै मलाई सन्देह छ।
ओके, अब तपाईँलाई म एउटा विषय चेन्ज गरेर एउटा अर्को विषयमा लान्छु, जुनमा चाहिँ तपाईँ आफू एउटा व्यवसायी हुनुहुन्छ।
हजुर
तपाईँ व्यवसायी एउटा क्षेत्रमा काम गर्दा गर्दै तपाईँले केही समय अगाडि चाहिँ यो सरकारलाई एउटा सानो सहयोग पनि गर्नुभयो, खास गरी यो कोरोनासँग रिलेटेड मेडिकल इक्विपमेन्ट्सहरूको चाहिँ खास गरी इम्पोर्टमा तपाईँहरूले केही सहयोग गर्नुभयो।
हजुर हजुर।
तपाईँलाई खासमा त्यहाँसम्म कसरी पुर्यायो? किनभने सरकार यति संयन्त्र परिचालन गरेर काम गरिराखेको छ, तपाईँ एउटा आफ्नो व्यवसाय गरिराख्नु भएको मान्छेलाई मेडिकल सामग्री आपूर्ति गर्नुपर्ने ठाउँमा चाहिँ कसरी पुग्नुभयो तपाईँ?
बेसिकली मेरो एउटा अर्को संलग्नता छ। हामीले 10 वर्ष अगाडिदेखि नेपाल एम्बुलेन्स सर्भिस भनेर 102 नम्बर चलाइरहेछौँ। म अहिले त्यसको अध्यक्ष छु, संस्थापक सदस्य हो। र त्यस अन्तर्गत रहेर हामीले एउटा एम्बुलेन्सबाट सुरु गरेर अहिले 10वटा एम्बुलेन्स सञ्चालन गरिरहेका थियौँ। र त्यही अन्तर्गत कोभिडको कन्टेक्स्टमा सरकारले कोभिड भनेर सोच्ने बेलामा हामीले चाहिँ एम्बुलेन्सलाई कोभिड भएको खण्डमा के गर्नुपर्छ भनेर तयारी गरिसकेका थियौँ। त्यति बेला सब सरकारले पिपिई भनेको कुरा गर्दै थियो, त्यति बेला हामीसँग पिपिई चाहिँ नि 25-30वटा हामीले बजारबाट किनेर राखी पनि सकेका थियौँ, तालिम दिने काम गरिसकेका थियौँ र कोभिडको सस्पेक्ट्सहरूलाई हामी ट्रान्सफर गर्ने काम पनि सुरु गरिसकेका थियौँ। सरकारले चाइनाबाट रेस्क्यु गरेर लिएर आएको जतिजना पनि नेपालीहरू थिए तिनीहरूलाई पनि सेवा पुर्याउन हामीलाई नै गुहारेको थियो, हामीले नै त्यो सेवा पुर्याएका थियौँ।
भनेको एयरपोर्टबाट क्वारेन्टाइनसम्म लैजानको लागि।
एयरपोर्टबाट क्वारेन्टाइनसम्म पुर्याउने र क्वारेन्टाइनमा पनि एउटा एम्बुलेन्सलाई 24/7 ती नै राखेका थियौँ। भन्ने त्यो गर्ने क्रममै सिसिएमसी भनेर जब सरकारले बनायो त्यसपछि सिसिएमसीले त एम्बुलेन्स त कोभिडको लागि डेडिकेटेड राख्नु पर्यो। अनि उहाँहरूले चाहिँ नि कोसँग लिन सकिन्छ भन्दा स्वास्थ्य मन्त्रालयले नेपाल एम्बुलेन्स सर्भिसको राम्रो एम्बुलेन्स छ, त्यो 5वटा एम्बुलेन्स हामी खिचौँ, त्यसैलाई चाहिँ कोभिड फ्रेन्डली बनाउँ भनेर भन्ने कन्टेक्समा उहाँहरूले हामीलाई बोलाउनु भयो। र हाम्रो पूर्व तयारी र हामीले गरिरहेको काम देख्नु भएपछि उहाँहरूले यो काम त हामीले गर्नलाई अझ समय लाग्छ, तपाईँले त गरिरहनु भएको रहेछ, त्यही भएर बरु तपाईँहरूलाई नै हामी कन्ट्र्याक्ट गरेर कोभिडको लागि चाहिँ सेवा दिनुहुन्छ भनेर भन्छौँ र 102मै फोन गर्नलाई लगाउँछौँ भनेर भन्नुभएपछि हामीले एउटा एमओयु गऱ्यौँ र सरकारलाई हामी सहयोग पुर्याउँछौँ भनेर कोभिडको अहिले पनि हामी सहयोग पुर्याइरहेका छौँ।
अनि त्यसपछि जुन यो औषधि आपूर्तिको सवालमा चाहिँ
हजुर। अनि त्यो भएपछि चाहिँ एक लेभलमा मेरो सिसिएमसीसँग सम्पर्क भयो होइन, र त्यो सँगसँगै त्यति बेलै सिङ्गापुरको एउटा टेमासेक फाउन्डेसन भन्ने जसले नेपाललाई 10,000वटा PCR test किट दिएको थियो अनुदान स्वरूप, त्यो टेस्ट किट नेपालको लागि धेरै महत्त्वपूर्ण किन थियो भने त्यति बेला हामीसँग टेस्ट किटै थिएन र भएको पनि 100को गणनामा थिए।
भइरह्यो,
त्यो भएको हुनाले त्यो टेस्ट किट लिएर आउनलाई त लिएर आउनु पायो भने त ठुलै काम हुन्छ, उपलब्धि हुन्छ भन्ने भयो। र उहाँहरूले चाहिँ नि नेपालको प्रधानमन्त्री कार्यालयमा एउटा चिठी पठाउनु भएको रहेछ, हामी अनुदान दिन्छौँ भनेर। प्रधानमन्त्री कार्यालयबाट त्यसको कुनै खासै जवाब राम्रोसित गएको रहेनछ र त्यो उहाँहरू कुर्दा कुर्दा थाकेपछि 10 दिनपछि उहाँहरूले केही सम्पर्क भएका व्यक्तिहरू मार्फत म कहाँ आइपुग्नु भयो कि केही सहयोग गर्न सकिन्छ भनेर। अनि मैले किन नसक्ने भनेर मैले अनि त्यसपछि सिसिएमसी र स्वास्थ्य मन्त्रालय थ्रुबाट यसलाई चाहिँ लिएर आउनु पर्यो सिङ्गापुरबाट भन्ने कन्टेक्समा कुरा हुँदा अब त्यसलाई लिएर आउनको लागि चाहिँ अरू केही उपाय भएन, लकडाउन थियो, फ्लाइट चलेको थिएन। अनि त्यसपछि मैले नै मेरा निजी क्षेत्रका केही साथीहरूलाई तपाईँहरूले प्लेन चार्टर गरिदिने हो, यो सामान लिएर आउन सकिन्छ, यसले चाहिँ धेरै ठुलो सहयोग हुन्छ भनेपछि उहाँहरूले हुन्छ हामी गर्छौँ भन्नुभयो। र त्यो 3जनाको सहयोग श्री एयरलाइन्स, पशुपति मुरारका, शेखर गोल्छा, उहाँहरू 3जनाले चाहिँ हामी यो कस्ट बेहोर्छौँ भनेर 70-80 लाखको कस्ट उहाँहरूले बेहोरिदिने भएपछि अनि त्यसलाई चाहिँ सिङ्गापुरबाट स्पेसल पर्मिसन यहाँ क्रिएट गर्नलाई मलाई झन्डै झन्डै 15 दिनको समय लाग्यो। त्यो श्री एयरलाइन्सलाई सिङ्गापुर उडाउनको लागि नागरिक उड्डयनले, परराष्ट्रले दिनुपर्ने पर्मिसनहरू लिनको लागि। तर 15औँ दिनको दिनमा चाहिँ हामीले त्यो सामान नेपाल ल्याउन सफल भयौँ।
यो कस्तो भने तपाईँ एकजना व्यक्ति होइन, एउटा संस्था रहेछ।
हजुर हजुर
यति राज्य संयन्त्र भनेर त सबभन्दा ठुलो चिज हो नि त।
हजुर।
सरकारले गर्न नसकेको काम व्यवसायले फ्याट्टै गर्न सक्ने त्यो के संरचना तपाईँहरूसँग छ?
मैले देखेको के हो भने सरकारको एउटा हाम्रो अहिले एउटा सार्वजनिक खरिद नियमावली छ, त्यसले यसरी बाँधेको छ कि तपाईँले चाहेर पनि केही गर्न सक्ने स्थिति देख्दिनँ म अहिलेको अवस्थामा। र त्यो बधाईमा हाम्रो प्रायोरिटी के त भन्ने कुरा बाधा फुकाउनै कहीँ पनि छैन जस्तो छ। जस्तो कहीँ न कहीँ त बाधा फुकाउ हुनु पऱ्यो नि, इमर्जेन्सी, हेल्थ इमर्जेन्सी, दैवी प्रकोपको बेलामा त त्यो फुक्नु पऱ्यो ताकि त्यो तुरुन्तै त्यो सामान देशमा लिएर आउन सकियोस् र काम गर्न सकियोस्। अब त्यो प्लेन चार्टर गरेर सरकारले ल्याउनु पर्ने सामान ल्याउन सकेन, भुटानले लग्यो चार्टर गरेरै, भारतले चार्टर गरेरै लग्यो, त्यही अनुदानमा प्राप्त सामान तर नेपालले ल्याउन नसकेको अवस्था।
तपाईँहरूले कति चरणमा कति सामान ल्याइदिनु भएको हो खास?
सुरुमा हामीले त्यो 10,000वटा किट लिएर आयौँ। त्यस पश्चात मैले आफ्नो समन्वय गरेर, मैले नै समन्वय गरेर स्विस सरकारले दिएको 20,000 PCR, 20,000 चाहिँ RNA extract किट सिङ्गापुरमै अड्किएको थियो, त्यसलाई मलेसियासम्म पुऱ्याएर नेपाल एयरलाइन्सको जहाजबाट नेपाल लिएर आउनलाई त्यो समन्वय मैले नै गरेँ। त्यो समन्वय गर्दै गर्दा पहिलोपटक लिएर आएको सामानसँगै हामीले नेपालमा हृदय रोग, मुटु रोगको सम्बन्धी एजी टेस्ट भन्छ, त्यो चाहिँ नि एन्जियोग्राम गर्ने बेलामा चाहिने टेस्ट किट नेपालमा सकिएको अवस्था थियो। डाक्टर भगवान कोइरालाले मलाई फोन गरेर यो त नलिएर आइदिए भएन भन्नुभयो। त्यो सुरुमा 10,000 लिएर आउँदा त्यो पनि लिएर आइएको थियो। त्यसरी नै मैले चाहिँ नि केही समय यता हिमोफिलियाका बिरामीहरूको लागि चाहिने एउटा फ्याक्टरहरू भारतबाट लिएर आउनको लागि केही पहलहरू गरिदिएको थिएँ। र अहिले फेरि म टेमासेक फाउन्डेसनले नै 10,000वटा किट चाहिँ नि सरकारले किन्यो भने हामी 10,000वटा अर्को अनुदान स्वरूप दिन्छौँ। आरएनए र PCR किटै हो त्यो, दुइटैको कम्बिनेसनमा $12मै मिलाइदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको हुनाले त्यो चाहिँ नेपाल सरकारलाई त्यो प्रस्ताव पनि गरियो। सरकारले चाहिँ डाइरेक्ट किन्न नसक्ने अवस्था भएको हुनाले निक साइमन्सले चाहिँ हामी किनिदिन्छौँ भनेर भनेको अवस्था आएको छ र अहिले अब त्यसलाई नेपाल लिएर आउनुको लागि एउटा पूर्व तयारी गरिरहेको छ।
ओके, अब म तपाईँलाई मैले यो तपाईँको परिचय दिने बेलामा सुरुमा भनेको प्रसङ्गलाई अन्तिममा जोड्छु।
हजुर हजुर
तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी सदस्य, सामान्य हिसाबले कार्य समिति सदस्य भनौँ होइन।
हजुर हजुर हजुर
यो अहिले हामी यसो हेर्दा चाहिँ महासङ्घ एउटा भद्रगोलको अवस्थामा पुगेको छ।
हजुर
साधारण सभा आउन लागेको थियो, त्यसले अर्को यो कोभिडले त्यसलाई अर्को हिसाबमा पुर्यायो, एउटा पाटो छ। तर कस्तो भयो भने महासङ्घ आफ्नै चाहिँ पूर्व अध्यक्ष विरुद्ध खेद प्रस्ताव पारित गर्ने चरणमा पुग्यो होइन।
हजुर।
निजी क्षेत्रको यस्तो ठुलो लिडिङ संस्थाभित्र अलिक सानो राजनीति भयो जस्तो तपाईँलाई लाग्दैन?
मलाई के लाग्छ भने निजी क्षेत्र भन्नुभन्दा पनि हरेक नागरिकले अहिलेको अवस्थामा, आजको अवस्थामा हामीले सबैभन्दा पहिला आफू सुरक्षित कसरी हुने र आफ्नो वरिपरिलाई सुरक्षित कसरी बनाउने त्यो ध्यान दिनु जरुरी छ। र सुरक्षित हुने भनेको स्वास्थ्य मात्रै होइन, अहिले व्यवसाय गर्नेले व्यवसाय सुरक्षित गर्नु पर्यो, जब गर्नेले जबलाई सुरक्षित गर्नु पर्यो, होइन? त्यो हाम्रो सबभन्दा ठुलो प्रायोरिटी हो आजको दिनमा। राज्यलाई त्यसमा हामीले सहयोग पुर्याउनुपर्छ, किनभने यो दैवी प्रकोप जस्तो होइन कि नेपालमा मात्रै आएको छ, विदेशबाट सहयोग आउँछ। अहिले संसारमै यो परेको छ, संसारबाट सहयोग आउनेवाला छैन, हामीले एकअर्कालाई आफै सहयोग गर्नुपर्ने अवस्था छ। यस्तो अवस्था, चरम इमर्जेन्सीको अवस्थामा हामीले यदि पद र संस्थाको लागि होइन खिचातानी गर्न थाल्यौँ भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुन्छ जस्तो लाग्दैन मलाई। यो किन मैले तपाईँलाई यसरी भूमिका बाँधेँ भनेर भन्दै गर्दा अहिलेको अवस्थामा यदि कुनै पक्ष विपक्ष भन्ने उठ्छ भने त्यो नै गलत हो। र त्यसमाथि पनि अब चुनाव गराउनै पर्छ, चुनाव हुनै पर्छ भनेर साधारण सभा गरौँ, 300 जना जम्मा गरौँ, के फरक पर्छ र सरकारलाई प्रेसर गरौँ लकडाउन खोल्नको लागि भनेर एउटा निजी क्षेत्रको एउटा संस्था, जुन संस्थाले निजी क्षेत्रलाई हाँक्छ र सरकार पछिको सबभन्दा ठुलो सञ्जाल भएको संस्था भनेर आफूलाई फुर्ती लगाउँछ भने त्यो संस्थाले गर्ने व्यवहार यो होइन। अहिलेको अवस्थामा हामीले व्यवसायीलाई सुरक्षित कसरी बनाउने, व्यवसायलाई सुरक्षित कसरी बनाउने, लकडाउन पछि खुलेपछि हुने दीर्घकालीन अर्थतन्त्रमा पर्ने असरलाई न्यूनीकरण गर्नलाई के गर्ने, रोजगारीको समस्यालाई सुधार गर्नको लागि के गर्ने, त्यतातिर हाम्रो फोकस हुनुपर्नेमा हामी यो सानोतिनो कुरामा अल्झिनु होइन, मिडियामा आएर हामीले चाहिँ नि विभिन्न खालका मिडियाबाजी गर्नु, त्यसमा चाहिँ नि इन्टरभ्युजहरू दिएर फलानुलाई म देखाइदिन्छु या फलानुलाई यस्तो गरिदिन्छु भन्नु, यो सबै भनेको हामीले आफू बसेको रुखलाई आफै काट्नु हो। र म चाहिँ त्यसको विपक्षमा बसेको व्यक्ति हो। र म किन विपक्षमा भने जब भूकम्प गयो त्यति बेला महासङ्घले अपरेसन रिलिफ भन्ने कार्यक्रम गर्यो, त्यसको संयोजक हो म। त्यो अपरेसन रिलिफको बीजारोपण गर्ने मध्येको एकजना व्यक्ति हुँ जसले एम्बुलेन्सको थ्रुबाट नै त्यसलाई नागरिक समाजसँग मिलेर निजी क्षेत्रले सरकारलाई सहयोग गरेको पहिलो पटक त्यस्तो ठुलो काम भएको थियो। र त्यो भएको हुनाले दैवी प्रकोप या यस्तो खालको अवस्थामा हामी आफ्नो व्यापार व्यवसाय र आफ्नो निजी स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ। हामीले एउटा देशको नागरिक भएर सोच्नुपर्छ भनेर भन्ने व्यक्ति भएँ। त्यही भएको कारणले गर्दा अहिले जे भइरहेको छ त्यो गलत भइरहेको छ। त्यो हामीले खिचातानी गर्नु, अहिले चुनाव गर्नु, अहिले नै तपाईँको चाहिँ लिडरसिपलाई चेन्ज गर्नु जरुरी नै छैन। त्यो अवस्था नै होइन। त्यो अवस्था आउँछ नि, भोलि आउँछ। भोलि गएर विधान त त्यो मिलेन भने बाधा फुकाउ होला, त्यहाँ भोलि गएर भोलि अदालतबाट कुनै नजिर क्रिएट गर्नुपर्ने होला। जे गरेर भए पनि त्यो त भोलि खुकुलो बनाउन सकिन्छ होइन। तर निजी क्षेत्र नै तहस नहस भइदियो भने निजी क्षेत्रको छाता सङ्गठन भनेर समातेर बसेर के गर्ने होइन? भोलि व्यापार व्यवसाय नै भएन भने तपाईँको यहाँ मिडिया हेर्ने व्यक्ति भएन भने मिडिया सञ्चालन गरेर के गर्ने? सो अहिले त जोगाउनु पर्ने जे हो त्यतातिर ध्यान दिनु पर्यो, त्यतातिर हाम्रो फोकस हुनु पर्यो। म भनिरहेको छु 30 लाख बेरोजगार थपिँदैछन् देशमा होइन? उनीहरूलाई रोजगारी दिनलाई निजी क्षेत्रले पहल के गर्ने, निजी क्षेत्रले सरकारसँग सहकार्य के गर्ने, बाहिरबाट फर्केर आएका जुन दक्ष जनशक्ति छ उनीहरूलाई हामीले यहाँ नेपालमा कसरी काम दिने, काम कसरी लगाउने, बाहिरबाट काम गरेर आएको दक्ष जनशक्तिले नेपालमा भएका जनशक्तिलाई बाहिर निकालेर आफूले काम पाउँदैछन्। उनीहरूले पाएपछि बाहिर निक्लेको जनशक्तिलाई स्किल्ड कसरी बनाउने, होइन? बाहिरको बजारमा भएको नेपाली कामदारको डिमान्ड अब सुक्छ, त्यसलाई फेरि कसरी उठाउने, त्यतातिर ध्यान दिनु पऱ्यो नि हामीले, होइन? हाम्रो ध्यान त्यता नगएर हाम्रो ध्यान चाहिँ नि यो अहिले गरिहाल्नु पर्यो, यसलाई हटाइहाल्नु पर्यो, यसलाई बनाइहाल्नु पर्यो, त्यो हुँदै हुनु हुँदैन। त्यो चाहिँ एकदमै गलत भइरहेको छ।
मैले यो प्रसङ्ग तपाईँलाई अन्तिममा किन जोडेँ भने हामी चाहिँ सरकारका कुनै काम बिग्रियो भने सरकार किन बिग्रियो भनेर निजी क्षेत्रका व्यक्तिहरूलाई प्रश्न गर्छौँ के मैले मेरो व्यवसायले त्यो काम गर्छ, यस्तो नहुनु पर्ने हो नि होइन भन्छौँ।
हजुर, हो, हजुर,
अनि अहिले निजी क्षेत्र नै बिग्रिएपछि स्वाभाविक रूपले प्रश्न त तपाईँहरूमाथि उठ्ने भयो।
हजुर, डेफिनेटली मैले त्यही भएर भन्दैछु, हामीले अहिले आफूले आफूलाई नै ऐनामा हेर्नु आवश्यक छ, होइन? निजी क्षेत्रले पनि आफूलाई ऐनामा हेर्नु पर्यो कि मैले यो अहिलेको अवस्थामा म एज अ नागरिक एउटा यही समाजबाट कमाएर, होइन, व्यवसाय चलाएको व्यक्तिले यो समाजलाई अप्ठ्यारो पर्दा मैले के गर्न सकेँ र के गरेँ भनेर सोच्नु चाहिँ पर्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
यतिन्जेल हामीले युवा उद्यमी रञ्जित आचार्यसँग विविध विषयमा छलफल गऱ्यौँ, खास गरी विज्ञापन उद्योग, त्यसै गरी उहाँहरूले एउटा फिलेन्थ्रोपी नै भनौँ, उहाँहरूले गर्नुभएको एउटा काम जुन मेडिकल इक्विपमेन्टको आपूर्तिमा गर्नुभएको काम र उहाँ आबद्ध नेपाल उद्योग वाणिज्य महासङ्घमा विकसित पछिल्लो घटनाक्रमबारे छोटो चर्चा गऱ्यौँ। समय संवादको अर्को श्रृङ्खलामा हामी अर्का अतिथिसँग अर्को विषयमा कुराकानी गर्नेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।